प्रशिक्षणका लागि भारतको विश्वस्तरीय क्रिकेट एकेडेमी नेसनल क्रिकेट एकेडेमी गएको नेपाली क्रिकेट टोली यही हप्ता नेपाल फर्किँदैछ। यसअघि नेपाली टिमले भारतका विभिन्न क्लब तथा टोलीहरूसँग अभ्यास तथा तयारी खेल खेल्ने गरेको थियो। तर यसपटक भने नेपाली टोली भारतीय क्रिकेटको आधिकारिक संस्था बीसीसीआईको निमन्त्रणा तथा सहयोगमा आफ्नो तयारीका लागि भारत पुगेको हो। नेपाली टोलीलाई गरेको यो न्यानो स्वागतका लागि क्यानले बीसीसीआई र बीसीसीआईका सचिव जय शाहलाई विशेष धन्यवाद दिइसकेको छ। वर्षौंदेखि नेपाली क्रिकेट प्रेमीहरूले चाहिरहेको नेपाल भारत क्रिकेट सम्बन्धको सुरुवात यो प्रशिक्षणबाट भएको छ भन्दा अनुपयुक्त हुँदैन। नेपालको यो पटकको भारत यात्रा योभन्दा अगाडिका यात्राहरूभन्दा अति लाभप्रद हुने अनुमान गरिएको छ र यो हुनेछ पनि। भारतको राष्ट्रिय टोली तथा अन्य सिनियर खेलाडीहरूले प्रशिक्षण गर्ने नेसनल क्रिकेट एकाडेमीमा नेपाली खेलाडीहरूले अभ्यास तथा फिटनेसका कार्यहरू गर्ने अवसर पाएका छन्। यो वास्तवमै एकदमै सुनौलो अवसर रहेको छ। यो नेसनल क्रिकेट एकाडेमीमा भारतका पूर्व कोच तथा सफल खेलाडी राहुल द्रविडले प्रशिक्षण गर्ने गर्दछन् भने यो एकाडेमीको निर्देशकको रूपमा बीबीएस लक्ष्मण रहेका छन्, जसलाई इन्डियन क्रिकेटको ग्रेट वाल पनि भन्ने गरिन्छ। भारतका खेलाडीहरूलाई पनि नेसनल क्रिकेट एकाडेमीमा गएर प्रशिक्षण लिनु सपना जस्तै हुने गर्दछ। राष्ट्रिय क्रिकेट एकाडेमीको उद्घाटन मे 1, 2000मा बेङ्गलोर, कर्नाटक, भारतमा भएको थियो। एनसिएको प्राथमिक उद्देश्य सानै उमेरदेखि प्रतिभाशाली क्रिकेटरहरूको पहिचान गरी उनीहरूलाई विश्वस्तरीय प्रशिक्षण सुविधा तथा कोचिङ उपलब्ध गराउनु रहेको छ। नेक्स्ट इन्डियन ब्याटर तथा बलरहरूलाई नेसनल क्रिकेट एकाडेमीमा बीसीसीआईको अनुरोध र बीसीसीआईको संरक्षणमा ट्रेनिङ दिने गरिन्छ। गौतम गम्भीर लगायतका धेरै खेलाडीहरू यस नेसनल क्रिकेट एकाडेमीका उत्पादन रहेका छन्। नेसनल क्रिकेट एकाडेमीमा हाल राहुल द्रविड, बीबीएस लक्ष्मण, कपिल देव, रवि शास्त्री, रोजर बिन्नी लगायतका पूर्व भारतीय लेजेन्डहरूले प्रशिक्षण दिने गरेका छन्। राहुल द्रविडले नेपाली टोलीलाई केही घण्टा प्रशिक्षण दिएका छन् भने भारतीय तीव्र गतिका बलर मोहम्मद सामीले नेपाली पेस बलरहरूलाई पनि सुझाव तथा खेल कौशलका बारेमा प्रशिक्षण दिएका थिए। सामीले नेपाली ब्याटरहरूलाई नेटमा बलिङ समेत गरेका थिए। नेसनल क्रिकेट एकाडेमीमा 3 विश्वस्तरीय खेल मैदान, 45वटा अभ्यास पिचहरू, इन्डोर क्रिकेट पिच, ओलम्पिक आकारको स्विमिङ पुल र अत्याधुनिक तालिम गर्नका लागि स्पेस र रिकभरी तथा स्पोर्ट्स साइन्स सम्बन्धी अत्याधुनिक सेवा सुविधाहरू उपलब्ध रहेका छन्। यो विश्वस्तरीय क्रिकेट एकाडेमीमा रहने सबै सुविधाहरू नेपाली खेलाडीहरूले अहिले प्रयोग गरिरहेका छन्। भारतीय राष्ट्रिय टोलीले पनि हाई लेभलको ट्रेनिङका लागि यही एकाडेमीलाई प्रयोग गर्दै आइरहेको छ र यो एकाडेमीलाई बीसीसीआईले भर्खरै मात्रै अपडेट गरेको थियो। अगस्त 4मा बीसीसीआईले यो एकाडेमीलाई स्तरोन्नति गरेको थियो। नेपाली राष्ट्रिय टोलीका खेलाडीहरूले भारतको बेङ्गलोरमा रहेको यस नेसनल क्रिकेट एकाडेमीको भरपूर उपयोग गरिरहेका छन्। खेलाडीहरूले त्यहाँ रहेर फिटनेसका विभिन्न क्रियाकलाप र नेटमा भारतीय स्तरीय बलिङ सामु प्र्याक्टिस गरिरहेका छन्। पेस बलरहरूले विशेष गरी स्विङ तथा भेरिएसनमा तयारी गरिरहेका छन् भने ब्याटरहरूले बाउन्सिङ बल तथा विशेष गरी इनिङ बिल्डअप गर्नका लागि भारतीय कोचिङ स्टाफहरूसँग पर्याप्त तयारी गरिरहेका छन्। एसोसिएट राष्ट्रहरूका देशहरूको सिरिजभन्दा यो 15 दिने भारतीय नेसनल एकाडेमीमा भएको प्रशिक्षण नेपाली राष्ट्रिय टोलीका लागि निकै फलदायी हुने देखिन्छ। नेपालले सेप्टेम्बरमा क्यानाडा र ओमनसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। यी सबै खेलहरू क्यानाडामा हुनेछन्। सो खेल पश्चात नेपाल युएसए को लागि प्रस्थान गर्नेछ भने क्यानाडामा हुने खेलमा 18 र 26 सेप्टेम्बरमा क्यानाडासँग र 20 तथा 24 सेप्टेम्बरमा ओमनसँग खेल्ने तालिका सार्वजनिक भएको छ। नेपालले आइसिसीका विश्वकप लिग 2 का वान डे खेलहरूभन्दा पछाडि त्रिदेशीय टी20 सिरिज खेल्ने पनि तय भएको छ। नेपाली राष्ट्रिय टिम क्यानाडाबाटै अमेरिका जाने कार्यक्रम रहेको छ। अक्टोबरमा नेपालले अमेरिकामा आइसिसी विश्वकप लिग 2 र त्रिकोणात्मक टी20 I series खेल्ने तालिका रहेको छ। यो वर्षको अन्तिम आइसिसी विश्वकप लिग 2 का अन्तिम खेलहरू खेल्ने क्रममा नेपालले अमेरिकामा घरेलु टिमसहित स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। प्रतियोगितामा Nepal, America, Canada, Scotland, Netherland, UAE, Oman र नामिबिया बीच प्रतिस्पर्धा भइरहेको छ। शीर्ष 4मा रहने टोलीले सोझै 2027 को एकदिवसीय विश्वकप छनौट खेल खेल्न पाउनेछन् भने पुछारमा रहने 4 टोलीले प्लेअफ खेल्नुपर्नेछ। 2027सम्म नम्बर 1 एसोसिएट राष्ट्र बन्ने नेपालको लक्ष्य रहेको छ। यसका लागि लिग 2मा प्रदर्शन महत्त्वपूर्ण हुनेछ। नेपालको विश्वकप लिग 2 को सुरुवात भने सोचे जस्तो हुन सकेन। नेपालले घरेलु मैदानमा नै खेलेका 4 खेलमध्ये एक खेलमा मात्र जित दर्ता गर्न सकेको थियो। नेपाल एक जितको साथ 7औं स्थानमा रहेको छ। क्यानले हाल प्रारम्भिक रूपमा 22 सदस्यीय नेपाली टोली छनौट गरेको छ।
नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तानको रूपमा रहेका छन् भने कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, कमल सिंह एरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोरा गरी 22 सदस्यीय टिम क्यानले लगभग 3 साता अगाडि घोषणा गरेको थियो। टी20 विश्वकप 2024 को 16 सदस्यीय टोलीमा रहेका तीव्र गतिका बलर प्रतीश जोशी र अविनाश बोरालाई भने 22 सदस्यीय टिममा राखिएको छैन। भारतको प्रशिक्षण पश्चात नेपालले आफ्नो 16 सदस्यीय टोलीको घोषणा गर्नेछ। वान डे खेलमा बेन्चमा रहने खेलाडीहरूले टी20 प्रतियोगितामा खेल्ने गरी टोलीको घोषणा हुने सम्भावना अधिक रहेको छ।